बोल्न सक्ने व्यक्ति थियो। यहूदासँग सबैभन्दा असल अगमवक्ता थिए। यतिका भएताको बीचमा पनि यहूदाले चाहिँ येशू ख्रीष्टलाई चाहिँ धोका दिँदछ। योभन्दा पनि महान येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। परमेश्वरको पुत्रलाई यहूदा इस्करियोतले चाहिँ धोका दिएको हामी देख्न पाउँछौँ। यदि हामीले पनि आज जान्दछौँ कि येशू जस्तो संसारमा कोही पनि हुन्न, येशूलाई विश्वास गर्ने मानिस चाहिँ उद्धार र मुक्ति पाउँछ र अनन्तसम्म रहन्छ भन्ने हामीलाई थाहा छ। त्यो थाहा हुँदा हुँदा पनि हामी 20 वर्षको विश्वासी भएर छोड्यौँ भने प्रभुलाई हामी धोका दिन पुग्छौँ। हामी मण्डलीमा निरन्तर नआएर प्रभुको सेवा सङ्गतिभन्दा अरू ठाउँलाई हामीले महत्त्व दिन्छौँ भने त्यो पनि एक प्रकारको धोका हो। येशूलाई चाहिँ हामीले चाहिँ हृदयदेखि चाहिँ स्वीकार गरेको होइन भन्ने चिन्ह हो। त्यही भएको कारणले गर्दा आज मण्डली, जैतुन मण्डली परिवारले आज ख्रीष्टलाई हामी निर्णय गर्नुपर्छ कि म ख्रीष्टलाई कहिले पनि धोका दिने छैन। मेरो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि, अभाव आए तापनि, आशिष आए तापनि, प्रशस्तता भए तापनि मैले येशू ख्रीष्टलाई चिनेको छु। उहाँ नै असल व्यक्ति हुनुहुन्छ, असल परमेश्वर हुनुहुन्छ। उहाँले मलाई कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न। त्यही भएर म सधैँभरि येशूमा लाग्नेछु भन्ने आज तपाईँ र मैले निर्णय गर्नु एकदमै जरुरी छ। जीवनमा यस्तो मोड आउन सक्छ, यस्तो अप्ठ्यारो परिस्थिति आउन सक्छ कि हामीले यसलाई छोड्नौँ कि अब अरू थोकलाई हामीले पहिलो महत्त्व दिने, यस्तो पनि सोचहरू परिस्थिति आउन सक्छ। त्यसै कारणले आज प्रभुको वचनले हामीलाई याद दिलाउँदैछ, सम्झाउँदैछ कि सबैभन्दा महान चाहिँ येशू हुनुहुन्छ, सबै थोकभन्दा चाहिँ उहाँ उच्च हुनुहुन्छ।
ड्राइभर दाइलाई गाह्रो भइरहेछ। ओइ, गयो, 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 गयो। धकलम, धकलम, धकलम। हाम्रो साइमनको बलले गर्दा हुन सकेन। ल, जय मसीह, राम्रोसँग जानु। Bye bye. मेरो त यहीँ हो। हाम्रो जैतुन एजी चर्चको परिवारहरू हुनुहुन्छ। जैतुन एजी।